खेल खेलिसकेपछि जितौँ नै भनेर खेल्ने हो होइन। अब फेरि दुईजना दुइटै टिमले जित्यो भने त हार्ने को र होइन, एउटा त हार्नै पर्छ। तर
अनि उहाँले हग गर्दा नि कस्तो कस्तो होइन कि क्या हो जस्तो फिल भइरहेको थियो कि मलाई चाहिँ। हुँदो रहेछ त्यस्तो।
पैसाले जिते यिनीहरूले भनेर पनि कमेन्ट आइरहेछन् होइन? भोट कति गर्नुभएको थियो, आफैले खर्च गरेर पनि भोट गरे भन्ने पनि आरोप पनि आइरहेछ।
मेरो मोबाइलबाट कसैले पठाइदिएको रिचार्ज कार्ड 2-4 हजार भनौँ, 200-400 भनौँ मैले हारेँ, त मेरो आफ्नोबाट फ्री भोट पनि मैले हारेको छैन।
मसँग त मैले त भने त म त 3 महिनाको रुम भाडा त मैले ऋण कोषबाट तिरेको, अहिले तिर्नै बाँकी छ भनेपछि भोट त कसरी हाल्छु र मैले?
हो नि, एकदम
स्टार चाहिँ के कारणले कम आएको होला तपाईँ?
यस्तो होला। अब मेरो गीत बिग्रेकै भन्न मिल्दैन होइन, गीत त राम्रै भएको हो। अब बालचन्द्रजीको पक्षमा कुरा गर्नुपर्दा उहाँले एकदम राम्रै गाउनुभएको थियो। मेरो चाहिँ अलिकति मैले भन्दा चाहिँ बेटर चिजजीले गाउनुभयो, त्यसले गर्दाखेरि मेरो तारा चाहिँ कम आएको हो।
जितेर मात्रै हाँस्ने होइन, म यदि त्यहाँ हारेको भए नि हाँस्थेँ फेरि म।
हे अघि जान्छु जाँदिन थाहा थिएन, जाँदिन थाहा थिएन, सानो यति माया पाउला झैँ थिएन, घुम्दै आयो फुलमा भमरा।
लाग्छ तिमीलाई केही दिन त दिइरहेछु, केही दिन त दिइरहेछु, सानो मलाई पनि भएको छ केही रहेछु, घुम्दै आयो फुलमा भमरा।
नै उहाँलाई सुनाउने कि अब म त उहाँको कति बेला उहाँलाई फोन गरौँ के गरौँ के गरौँ हुने नि त। अब गीत आइसकेपछि हरेक सेकेन्ड फोन गर्थेँ कि मैले।
हो
अनि उहाँले मलाई गाली पनि गर्नुभयो, कति हाँसेको नहाँस्नु कि टेन्सन भयो होला नि उहाँलाई होइन। अब मलाई फेरि खै के हो चिजसँग त्यति जिस्किरहन्छु कि हामी जिस्किरहन्छौँ। हामीले जित्दै गर्दा हामी त्यति धेरै खुसी पनि छैनौँ क्या, किन भन्दा हाम्रो साथी एकजनालाई बाहिरिरहनु परेछ नि।
छैनौँ। त्यो जब देवीजीको आँखामा आँसु, उहाँले त्यो बोलिरहँदाखेरि मेरो पनि आँखामा आँसु आइरहेको थियो।
म रोएँ नि
बरु म हार्नु पर्दो रहेछ कि क्या हो जस्तो फिल भयो क्या मलाई। म अरूको पीडा देख्न सक्दिनँ होइन। उहाँको त्यो उहाँले जसरी त्यो मैले गर्दाखेरि तपाईँ हार्नु पऱ्यो मेरो दाइ, मलाई नराम्रो नसोचिदिनु होला होइन, तपाईँले मलाई निकै साथ सपोर्ट गर्नुहुन्छ भनेर जब त्यो उहाँले बोलेर त्यो उहाँको त्यो रुवाई एकदम आफ्नैबाट रुनु भएको थियो क्या। उहाँले यति जाम न प्लिज जाम भन्नुहुन्छ, मैले छोडिसकेँ होइन।
नपत्याएर क्या।
होइन त्यस्तो होइन, सरी, मैले भन्दा त तपाईँले भन्दा मैले नराम्रो गाउँछु भन्ने लागेको भएर हो मलाई।
ए बस्न मन थियो त्यही दिलमा बास, नजर लाउँछन् त्यसरी नहाँस, माटो काटी चपली आलीमा, धेरै जोरी नखोज ए बाले, परौला नि ए ज्यानको पालीमा।
अरू जस्तो पर्न नि पर्दिन, नजर लाइनी कुदिन झर्दिन, माटो काटी छपरियालीमा।
हो र ए पाराले पिराती छुट्छ, चाको बेला न कहिले फोन उठ्छ, माटो काटी चपली आलीमा।
त्यो हजुरकै हो। हे भेट हुँदा बोलीले छुन्छौ भो, बुढो आए भूमिगत हुन्छौ भो, माटो काटी छपरियालीमा।
स्वागत छ यहाँ दुवैजनालाई।
नमस्ते, धन्यवाद।
धन्यवाद हजुर।
अब यो स्वागतसँगै खुसियाली पनि साटिरहनु भएको छ होला। कतिको फोनहरू, बधाईका शुभकामनाहरू कतिको आइरहेछ होला?
फोन त म त त्यो फोनमा बोल्दा बोल्दै लगभग लगभग थाकिसकेको छु होइन। अहिले त फोन आउँदा पनि कस्तो त्यो अर्कै त्यो फिल हुनु भइसक्यो क्या, धेरै फोनमा बोलेर होइन। इयरफोन लायो बोल्यो, अब नबोलाउँ त यति धेरै माया गर्नु भएको छ, रेस्पोन्स दिनै पर्यो होइन। त्यसै कारणले गर्दा पनि अब एकदमै आएको छ मेसेन्जरमा, कहिले मेसेन्जरमा त फोनमा नभए फेरि दुई तिनवटा मोबाइल छैन आफूसँग। अब एउटा मोबाइलमा कहिले मेसेन्जरमा आउँछ, कहिले इमोमा आउँछ, कहिले वाट्सएपमा आउँछ, कहिले के अरे मोबाइल नम्बरमै आउँछ होइन। सबै फोन पाले पाले कहिले काट्ने बोल्ने काट्ने बोल्ने गरिरहेको छौँ। अब अलिक बिस्तारै कम हुँदैछ।
मलाई पनि आइरहेछ, माया गर्नुभएको छ नि त धेरै, त्यही भएर फोन आइरहेछ, फोन रिसिभ गरिरहेको छु। हजुर,
यो जितसँगै तपाईँहरूलाई चारैतिरबाट बधाई पाइरहनु भएको छ। सोच्नु भएको थियो जितिएला भन्ने, त्यो मैदानमा जाँदाखेरि तपाईँहरू जुन निर्णय सुनाउँदै गर्दाखेरि कुन मनस्थितिले जानुभएको
अब जितिन्छ अनि जितिन्छ नै भनेर अब यस्तो खेल खेलिसकेपछि जितौँ नै भनेर खेल्ने हो होइन।
त्यो त हाम्रो भिडियो हेर्दा पनि थाहा हुन्छ।
अब फेरि दुईजना दुइटै टिमले जित्यो भने त हार्ने को र होइन, एउटा त हार्नै पर्छ। तर जितेलाई भनेर चाहिँ गइएको थिएन, मनमा थिएन।
गएको थिएन मनमा त मेरो थिएन, मलाई 1% पनि थिएन।
त्यहाँभित्र जाँदाखेरि त्यहाँको माहौल देख्दाखेरि चाहिँ ल बालचन्द्रजी हामी चाहिँ सकिएछौँ भन्ने कुरा गरेँ मैले।
थियो अब, तर त्यो अनएक्सपेक्टेड भन्छ नि, एकदमै सोच्दै नसोचेको कुरा हुँदाखेरि चाहिँ मलाई पछि पनि हो र जस्तो फिल भइरहेको थियो क्या। त्यही भएर म दिल खोलेर हाँस्नै सकेको थिएन क्या त्यो रिजल्ट आइसकेपछि पनि होइन।
नाम आउँदा नि के।
अनि उहाँले हक गर्दा नि कस्तो कस्तो होइन कि क्या हो जस्तो फिल भइरहेको थियो कि मलाई चाहिँ। हुँदो रहेछ त्यस्तो।
त्यही त, कतिपयहरूले थोरै अब पैसाले जिते यिनीहरूले भनेर पनि कमेन्ट आइरहेछन् होइन। भोट कति गर्नुभएको थियो, आफैले खर्च गरेर पनि भोट गरे भन्ने पनि आरोप पनि आइरहेछ, के छ शोभाजी?
अब मैले त यस सङ्गीत आफूले आफ्नो यो धर्म सङ्गीतलाई सम्झेर भन्नुपर्दा मेरो मोबाइलबाट कसैले पठाइदिएको रिचार्ज कार्ड 2-4 हजार भनौँ, 200-400 भनौँ मैले हारेँ, त मेरो आफ्नोबाट फ्री भोट पनि मैले हारेको छैन सम्झेर भन्नुपर्दा।
मैले त झन् सुरुमा एकचोटि जिमेल आइडी युज गरेपछि दोस्रोचोटि हुँदो रहेछ होइन। सुरुमा जुन भोटिङ राउन्ड भएको थियो नि त्यति बेला मैले जसलाई भोट हालेँ नि त्यसपछि मैले भोट हाल्न पाएकै छैन एप्स युज गरेर होइन। अब एक दुईवटा त मोबाइलबाट गर्ने कुरा आफ्नो ठाउँमा छ। त्यस पछाडि मलाई एकजना दाइले म्याग्दीबाट पठाइदिनु भएको थियो 1000 रुपियाँ चाहिँ, त्यो चाहिँ मैले मजाले हालेको है, म मेरो मोबाइलबाट रिचार्ज कार्डबाट भोटिङ गरेको होइन भने मसँग त मैले त भने त म त 3 महिनाको रुम भाडा त मैले ऋण कोषबाट तिरेको, अहिले तिर्नै बाँकी छ भनेपछि भोट त कसरी हाल्छु र मैले?
रिचार्ज कार्ड हो नि एकदम।
त्यही हो यथार्थ कुरा चाहिँ,
अब यस्तो रियालिटी सो भन्ने बित्तिकै त्यहाँ 50% जजको पर्सेन्ट छ भनेपछि अब 50% भोटिङ छ, पक्कै पनि भोट नआइकन त जितेनौँ होला। अब हामीलाई मन पराउने, माया गर्ने हुने, हाम्रो गीत सङ्गीतलाई एकदम नजिकबाट निहाल्नु हुने दर्शक श्रोताहरूले हालिदिनु भयो, हामीले जित्यौँ।
त्यही हो।
त्यही हो,
माया गर्नु रहेछ भन्ने चाहिँ मलाई थाहा थिएन है, अहिलेसम्म थाहा पनि थिएन होइन। किन यति धेरै त्यस्तो माया पनि गर्नुभएको भन्दा नि माया त गरिराख्नु भएको थियो, युट्युबको कमेन्टमा गर्नुभएको थियो होला, फेसबुक कमेन्टमा गर्नुभएको थियो होला, तर विशेष गरेर उहाँलाई चाहिँ गुण लाउने अवसरमा चाहिँ उहाँले चाहिँ हामीलाई एकदम गुण लाउनु भएको छ, हामी ऋणी भएका छौँ होइन।
थाहा भएन।
र सकेसम्म मिठो गीत गाएर अरू त के गरौँला र, मिठो एल्बम निकाल्न पाएँ, मिठो गीत दाब दोहोरी गाएर उहाँको मन जित्न पाएँ, त्यही नै गुण तिर्न सक्थ्यो कि जस्तो फिल भइरहेछ। अब सकेसम्म अगाडि बढ्ने क्रम छैन,
हजुर होइन, अबको एपिसोडमा राम्रो गीत गाएर उहाँहरूले भोट गरेको ऋण चाहिँ अब मिठो गीत गाएर तिर्ने कोसिसमा छौँ।
त्यो त छँदैछ।
भनेपछि कोसँग गाउँदै हुनुहुन्छ कि अब कोसँग आउँदैछ तपाईँ? टप 8
हामी विजय बानिया र सपना रोका
अच्छा
निकै राम्रो गाउनु भएको छ।
छैन, अब गाउन बाँकी नै छ, अब राम्रो होस् भन्ने प्रार्थना चाहिँ छ भगवान्सँग।
होइन, गाउन बाँकी छ।
जस्तो अब कतिपयहरूले त्यही त तपाईँहरूलाई व्यक्तिगत रूपमा पैसाले जिते, अब तपाईँलाई स्टार कम आउँदाखेरि तपाईँले भन्नुभएको थियो कि अलिकति भित्र डाउट थियो मनमा भन्नुभएको थियो, स्टार चाहिँ के कारणले कम आएको होला तपाईँ?
यस्तो होला, अब मेरो गीत बिग्रेकै भन्न मिल्दैन होइन, गीत त राम्रै भएको हो। अब बालचन्द्रजीको पक्षमा कुरा गर्नुपर्दा उहाँले एकदम राम्रै गाउनुभएको थियो। मेरो चाहिँ अलिकति मैले भन्दा चाहिँ बेटर चिजजीले गाउनुभयो, त्यसले गर्दाखेरि मेरो तारा चाहिँ कम आएको हो, त्यसले गर्दा अलिकति डाउट चाहिँ थियो मनमा। हजुर
तारा कम आउँदाखेरि मनमा तपाईँलाई के अलिक खिन्नता भएको थियो?
मलाई खिन्नता त अब मान्छे हो होइन, मान्छेको मनमा अलिकति ओहो मैले यस्तो गाएँ, सधैँ जसो गाउने जस्तो गाएको होइन, अलिकति कम गाएँ होला, 19-20 19-20 भयो, तर पनि त्यति धेरै तारा कम आउने हो र जस्तो चाहिँ लाग्यो एकचोटि। हजुर
अरू तपाईँका शुभचिन्तकहरूले, तपाईँका दोहोरी पारखीहरूले, कोही समकालीन साथीहरूले, कोही अग्रजले पनि केही भन्नुभयो होला नि तपाईँको प्रस्तुति हेरेर?
भन्नुभएको थियो, यस्तो भन्नुभएको थियो, मेरो विषयवस्तु पुरै खुलेर आएको थिएन कि टिभीमा, युट्युबमा आउँदा चाहिँ विषयवस्तु पुरा रूपमा आएको थिएन, अलिकति विषयवस्तु नबुझिने तरिकाले आएको हुनाले चाहिँ शोभाले यो पहिलो टुक्का अलि उठान गर्दा गलत गर्यो कि भन्ने कुरा थियो, त्यस पछाडिका शब्दहरू राम्रै थियो भन्नुभएको थियो। हजुर
थोरै अब रमाइलो प्रसङ्गमा पनि जाउँ। बालचन्द्रजी यति हँसिलो मान्छे, जितेको खुसियाली सँगसँगै एकुन्डुका गीत सुनाउन अब सुरुवातमा। अब
अब ठिक छ होइन, हाँस्नु त म सधैँ हाँस्छु होइन, जितेर मात्रै हाँस्ने होइन। म यदि त्यहाँ हारेको भए नि हाँस्थेँ फेरि म होइन, तर चाहिँ हरेक कुराहरू चाहिँ स्वीकार्न पनि सक्छु म होइन।
हजुर।
अरूलाई सकेसम्म अरूलाई अप्ठ्यारो पार्न भन्दा पनि म आफै पीडा खपेर हाँस्ने मान्छे हो कि म। त्यसै कारणले गर्दाखेरि ठिक छ, आज पनि हाँसौँला होइन, हिजो पनि हाँसिरहेको थिएँ, फेरि पनि हाँस्छु। अब हाँसो मन पर्ने पर्न सक्छ, मन नपर्ने नपर्न पनि सक्छ होइन। कोही कोही यति कमेन्टहरू देखिरहेको हुन्छु क्या मैले, अलिक बढी हाँस्यो बढी भयो भन्नुहुन्छ, कहिले कति मिठो हाँसेको भगवान् करोड तपाईँको हाँसो, यहीँ हाँसो देखेर हामी खुसी छौँ, म पीडामा भएको पनि मैले संसार भुल्छु भन्नुहुन्छ होइन। के गर्ने त्यही अब सबैलाई सबै चिज मनपर्छ भन्ने छैन फेरि, त्यही भएर हाँस्न चाहिँ छोडिँदैन है फेरि।
यो खुसियालीसँगै एक टुक्का गीत पनि सुनाउन दर्शकलाई, जुन तपाईँहरूले जित्नु भएको छ, टप 8मा आइपुग्नु भएको छ, अब अझै अगाडि बढ्दै हुनुहुन्छ, दर्शकलाई एउटा शब्द मार्फत यो खुसियाली साथ दिनुहोस्।
हे अघि जान्छु जाँदिन थाहा थिएन, जाँदिन थाहा थिएन, सानो यति माया पाउला झैँ लाथेन, घुम्दै आयो फुलमा भमरा। सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे लाग्छ तिमलाई केही दिन त दैरहेछु, केही दिन त दैरहेछु, सानो मलाई पनि भएको छ केही रहेछु, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, हे सानो हितैको मायालाई भुल्ने नगर।
धन्यवाद।
अब नगाउने
एउटा एउटा भन्नुभएको थियो, मैले एउटा एउटा
ठिक छ, फेरि घाम्ला नि त।
फेरि गाउँला नि।
शोभाजी, सपना कस्तो देख्नु भएको थियो? जस्तो रिजल्ट आउट हुनुको अघिल्लो रात राम्रो सपना देखेर जानुभएको थियो?
त्यो झुट नबोली भन्नुपर्दाखेरि जुन गीत हाम्रो टिभीमा प्रसारण भइसक्यो, युट्युबमा आइसके पछाडि त्यो दिन राति उहाँलाई पनि मैले भनेको थिएँ, पुल मजाले पुल तरेको सपना देखेको थिएँ। अनि यस्तो सपना देखेँ के होला भनेर उहाँलाई भने मैले बिहानै बिहानै उहाँलाई सुनाउने कि अब म त उहाँको कति बेला उहाँलाई फोन गरौँ के गरौँ के गरौँ हुने नि त, अब गीत आइसकेपछि हरेक सेकेन्ड फोन गर्थेँ कि मैले।
हो,
अनि राम्रो हुन्छ भन्ने कुरा भयो। त्यसको भोलिपल्ट नि यस्तो राम्रो सपना, पुरै पानी भरेर हाम्रो इनारबाट बाहिर गएको देखेँ, राम्रो देखिरहेको थिएँ। अनि जुन दिन रिजल्ट आउट हुने दिनमा चाहिँ म चाहिँ मेरो माइती घर म्याग्दी गएको रहेछु, ठेकीभरि दही देखेको थिएँ हजुर।
सपना पर्दो रहेछ। तपाईँले के देख्नु भएको थियो?
पुरा पुरा भएछ। म त सपना निदा के अरे अब निदाउँदा पनि कति बेला निदाएँ भन्ने पनि थाहा हुन्थेन, सपना देख्ने त कुरै छोडौँ, म त पुरै बिर्सिने म त।
हो उहाँले भन्नुभएको थियो कि मैले सोधेँ है हजुर कस्तो सपना देखिरहनु भएको छ, शोभा मैले त्यो सपना भन्ने देखाएको छैन रे कि।
सपना देख्थेँ होला क्या, म त बिर्सिने बिहान उठ्दाखेरि। त्यो कस्तो हुन्छ नि त्यो तनाव, त्यो टेन्सन भन्ने कुरा त अब त कुरै छोडौँ न, अब त्यो हुन्छ आफूलाई त्यो त्यति। म अब एक त हामीले अब ठिक छ हाम्रो पक्षमा धेरै दर्शकहरूले कमेन्ट भन्दा नि अब चिज गुरुङकै पक्षमा गरिराख्नु भएको थियो, हामी कमेन्ट हेर्दा पनि आफूलाई त्यसमाथि पनि प्रेसर भइरहेको थियो होइन। मेरो कुराहरू गर्दाखेरि चाहिँ मेरोमा चाहिँ सबैले पोजिटिभ नै गर्नुभएको थियो। उहाँ चाहिँ चिज गुरुङ शोभाले गीत बिगाऱ्यो, यस्तो गर्यो उस्तो गर्यो भनेर धेरै कुराहरू कमी कमजोरी गर्दाखेरि भाइ हो यस्तो जस्तो लाग्थेन।
मैले फेरि एउटा पनि हेरेन नि, म कमेन्ट हेर्दैन,
मैले सुरुको दिन हेरेको थिएँ, त्यसपछि त मैले नै हेर्न छोडेँ होइन।
म कहिल्यै पनि कमेन्ट हेर्ने भित्रमै पर्दिनँ त्यस्तो। अब किन भन्दा मैले अलिअलि मिस्टेक गरिरहेको छु, मलाई थाहा छ, मलाई गाली आइरहेछ। जुन कुरा हेर्दाखेरि आत्मबल भन्दा पनि निराशपन आउँछ भने त्यो नहेरौँ जस्तो लाग्छ क्या, बरु सुधारौँला होइन, अब एकचोटि अलिकति गल्ती भयो भने सुधारौँला, तर त्यो गाली चाहिँ म हेर्न सक्दिनँ, मैले हेरिनँ पनि।
जस्तो हाम्रो चिजजीहरूको त एकदमै सहयोग यति आयो भनेर फेसबुकसम्म पोस्ट भएको थियो होइन, एकदमै व्यापक उहाँहरू लागि पर्नु भएको थियो।
देखाएको थिएँ मैले,
के कारणले तपाईँहरूले जितेर उहाँहरूले के कारणले हार्नुभयो जस्तो लाग्छ शोभाजी तपाईँ थोरै भन्नुहोस्।
खै अब यस्तो हुन्छ क्या, कतिपय कुराहरू सो गर्दाखेरि प्रतिस्पर्धी भइसके पछाडि यो त अहिले हाम्रै ग्रुपमा पर्यो, चिज पनि मेरै घरको मान्छे हो, हामी एउटै घरको मान्छे हौँ, चिज देवी बालचन्द्रजी म होइन, हामी एउटै सङ्गठनभित्र एउटै छातामुनि छौँ, प्रतिष्ठानभित्र छौँ। त्यो हुनाले एउटा कुरा कस्तो हुन्छ भने सो गर्दाखेरि अर्को प्रतिस्पर्धीले त हेरिरहेको हुन्छ नि, जुन हालत अहिले यस्तो सामाजिक सञ्जालहरूको यत्रो विकास भइरहेछ होइन, एकजनाले एकजनाले त पठाइ नै हाल्छ नि। अनि त्यो पठाउँदै गर्दाखेरि फेरि हाम्रो शुभचिन्तकहरूले नि हेरिरहनु भएको हुनसक्छ, त्यही भएर पो हेर्नु भयो होला।
हेर्नुभयो होला।
त्यो प्रकारले अब यिनीहरूले यस्तो सो गर्यो भने हामीले पनि हाम्रो चेलीलाई, हाम्रो चेलालाई, हाम्रो छोरीलाई, हाम्रो छोरालाई अलि अगाडि बढाइदिउँ भन्ने तरिकाले पो भोट गरिदिनु भयो कि जस्तो लाग्छ है मलाई।
केही कमजोरी पत्ता लगाइसकेपछि अवश्य पनि अघि बढ्नको लागि चाहिँ केही सपोर्ट सहज हुन्छ जस्तो लागेको मलाई चाहिँ, त्यही गर्नुभयो होला।
सहज हुन्छ
त हामीले त भन्यौँ नि त, हामीले त हामीसँग पर्सनल पैसा पनि थिएन, हामी मध्यमवर्गीय परिवारको मान्छे पऱ्यो होइन। हामी आफै काठमाडौँमा भाडामा बसिरहेछौँ, यता 2 वर्षको लकडाउन, त्यसमाथि पनि मैले अब आफूले कमाएर खाने हो र घरमा पनि दिने हो। त्यसै कारणले गर्दाखेरि पनि मेरोभन्दा दाइ पनि हुनुहुन्न, अनि दिदीहरू पनि आफ्नो आफ्नो घर गइसक्नुभयो र आश गर्ने कुरा पनि भएन। त्यसै कारणले गर्दा सबै आफूले हेर्ने भएको कारणले गर्दा नि हामी म त झन् मलाई लाग्छ बिचमा त कस्तो डिप्रेसनमा जान्छु क्या हो जस्तो फिल हुन्थ्यो मलाई, किनभने कमाइरहेको मान्छे कमाउन नपाउँदाखेरि।
छैन।
त्यही भएको कारणले गर्दा नि हामी पर्सनल रूपमा खर्च गरेका होइनौँ, जति गर्नुभएको छ हामीलाई सपोर्ट गर्ने दर्शकले मात्रै गर्नुभएको हो। अब आफन्त कोही त्यसभित्र आफन्त नि पर्नुभयो होला, कोही नजिकको आफ्नो मान्छे पर्नुभयो होला होइन, तर हामीले चाहिँ अदृश्य रूपमा नचिनेकै आधारमा गर्नुभएको हो। हामीले अहिले बल्ल चिन्दैछौँ, हाम्रो भेट खेर गएन, हामीले सपोर्ट गरेका थियौँ तपाईँलाई भनेर म्यासेज आउँदाखेरि स्क्रिनसट पठाउँदाखेरि ओहो उहाँले पो गर्नुभएको रहेछ भन्ने चाहिँ बल्ल थाहा पाउँदैछौँ हामीले।
भर्खर चिन्दैछौँ, अहिले चाहिँ अब स्क्रिनसटहरू आउँदा चिन्दैछौँ, फेरि साथी बनाउँदै पनि छौँ फेसबुकमा। एकदमै साथी नै नभएको मान्छेहरूले पनि हामीलाई भोट गर्नुभएको छ।
एकदमै म्याक्सिमम् हामीसँग फ्रेन्डै नहुनु भएको साथीले सहयोग गर्नुभएको छ आफन्तहरूले।
बागलुङ र म्याग्दीका जति पनि हुनुहुन्छ शुभचिन्तकहरू तपाईँका, जे होस् जिल्लागत रूपमा पनि तपाईँले धेरै सपोर्ट भयो,
जिल्लागतमा पनि सपोर्ट भयो, सँगै म्याग्दी, बागलुङ, पर्वत, धौलागिरी अञ्चलसँगै गुल्मी, अब देशभरिकैले भनौँ न सबैले भोट गर्नुभएको छ।
विशेष गरेर आफ्नो ठाउँ के हुन्छ भने कुनै पनि कुरामा, किनभने तपाईँलाई म बागलुङको र तपाईँ पनि बागलुङको हुनुभयो भने चाहिँ ओहो हाम्रै गाउँको हुनुहुँदो रहेछ, हाम्रै जिल्लाको हुनुहुँदो रहेछ भने माया अटोमेटिक लाग्छ। किनभने तपाईँलाई हामी नेपालमा हुँदा जिल्लाको माया लाग्छ, जिल्लाभित्र हुँदा गाउँको माया लाग्छ, अनि देशभन्दा बाहिर गयो भने फेरि नेपाली भन्न बित्तिकै माया लाग्छ क्या।
लाग्छ, एकदम देशको माया लाग्छ, लाग्छ।
म नेपाली हो नि भन्दा ओहो नेपाली तपाईँ कहाँ हो घर हजुरको भन्ने फिल हुन्छ। त्यसै आधारले उहाँहरूले सहयोग गर्नुभयो होला, तर चाहिँ गर्न चाहिँ जति पनि हाम्रो देशमा रहनुहुने सम्पूर्ण नेपाली नै गर्नुभयो होइन।
हजुर
त्यसमध्ये त सपोर्ट आफ्नो आफ्नो ठाउँमा हुनुहुन्थ्यो होला, गर्न चाहिँ सम्पूर्ण देशैभरिकाले गर्नुभयो भनौँ न त,
हुनुहुन्थ्यो। अब अलि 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 बढी सपोर्ट हामीलाई म्याग्दी बागलुङबाट, गुल्मीबाट भयो होला, होइन, त्यसरी बुझौँ।
गर्नुभयो होला आफ्नो ठाउँमा छ। हामीलाई अनुमान, हाम्रो अनुमान मात्रै, तर हामीले धेरै
तर यो होइन कि फेरि हामी म्याग्दी र बागलुङको भएर म्याग्दी बागलुङकोले मात्र सपोर्ट गर्नुभएको छ भन्ने होइन, हामीलाई धेरै अलि बढी भयो
बढी भयो होला भन्नु।
केही तलमाथि त हुनसक्छ नि त।
होला अथवा हुनसक्छ।
त्यो भनेको रिलेसन रूपमा आफ्नो रूपमा हेरेको तपाईँले आफ्नो छोराछोरीलाई भाइलाई हेर्ने नजर र मलाई हेर्ने त फरक परिहाल्छ नि, किनभने साथी भन्नु र आफ्नो रगतको नातामा अलिकति भए पनि केही न केही तपाईँले मनबाट देखावटी रूपमा भेगी हिसाबमा भए पनि तपाईँहरू चाहिँ छुट्टिन्छ छुट्टिहाल्छ नि।
हजुर परिहाल्छ एकदमै, बेगे हिसाब भनौँ,
त्यो कुरा त गर्नुभयो होला है, तर थाहा चाहिँ छैन फेरि हामीलाई हो कि भन्ने मात्रै एउटा अनुमान।
थाहा छैन।
जस्तो तपाईँहरू त्यो नतिजा सुनाइसके पछाडि तपाईँका जो प्रतिस्पर्धी हुनुहुन्थ्यो चिजजी, देवीजी, उहाँहरूसँगको सम्बन्ध उहाँहरूले हार स्वीकार्न सहजै रूपमा लिनुभयो कि अथवा केही त्यस्तो भित्र उहाँहरूले अलिकति हामीलाई चित्त बुझेन भन्ने त्यस्तो केही अवस्था आयो क्या?
छैन, हामी सुरुमा जाने बेलादेखि नै चिज, म, देवी र बालचन्द्रजी सँगसँगै छौँ।
हामीले केही देखेनौँ,
हामी मेकअप हलदेखि यता हलमा स्टेजसम्म सँगसँगै छौँ।
सँगै बसिरहेको थियौँ हामी।
हामी मजाले हाँसेर यति हाँस्यौँ म कि चिजसँग होइन, उहाँले मलाई गाली पनि गर्नुभयो, कति हाँसेको नहाँस्नु के टेन्सन भयो होला नि उहाँलाई होइन। अब मलाई फेरि खै के हो चिजसँग त्यति जिस्किरहन्छु कि हामी जिस्किरहन्छौँ। अनि स्टेज चढ्यौँ, ल ठिक छ भन्यौँ, हक पनि गऱ्यौँ, बधाई दिनुभयो उहाँले, च्याम्पियन बन्नु होला भन्नुभयो होइन। एकदम त्यस्तो देखेन मैले, चिजलाई पनि देखेन, देवीलाई पनि देखेन,
अब यस्तो मनमा के थियो भन्ने कुरा त हामीलाई थाहा भएन, तर हाम्रो व्यवहार हामीसँग त पहिला जस्तो थियो व्यवहार त्यस्तै गर्नु र छुट्टिनु भयो हो।
त्यस्तै देख्यौँ। फेरि हामी पनि त्यही गर्थ्यौँ, उहाँको ठाउँमा हामी हुन्थ्यौँ, हामी पनि त्यही गर्थ्यौँ।
हामी पनि त्यही गर्थ्यौँ,
हाम्रो पहिल्यै सल्लाह भएको थियो, हामी साथी साथी हौँ, हामी यही क्षेत्रमा छौँ, सधैँ लागि पर्छौँ, मर्दा पर्दा जे गर्दा नि हामी काम लाग्छौँ।
च्याम्पियन मात्रै सबै थोक होइन नि त, होइन।
च्याम्पियन मात्रै सब थोक होइन, त्यहाँबाट बाहिरिएको बाहिर पनि हाम्रो सम्बन्ध त्योभन्दा पनि प्रगाढ हुन्छ क्या बाहिर आइसके पछाडि। अब त्यो त खेल हो नि त, गेम हो नि त होइन र। गेम गर्दै जाँदाखेरि हार जित हुन्छ, एउटै हो।
अब टप 8बाट पनि हुने त एउटै नै हो हुन त है, आखिर त फालिनै पर्छ के अरे सबै, किनभने 7 टिम त फालिनै पर्छ, हुने चाहिँ एउटै हो नि त च्याम्पियन चाहिँ, तर चाहिँ सबैले स्वीकार्नै पर्छ, विरोध गर्न
एकदमै एकदमै पर्छ। फेरि हामीले जित्दै गर्दा हामी त्यति धेरै खुसी पनि छैनौँ क्या, किन भन्दा हाम्रो साथी एकजनालाई बाहिरिरहनु परेछ नि त।
छैनौँ। मलाई त के फिल भएको थियो भने त्यहाँ स्टेजमा हुँदाखेरि त त्यो जब देवीजीको आँखामा आँसु, उहाँले त्यो बोलिरहँदाखेरि मेरो पनि आँखामा आँसु आइरहेको थियो, बरु म हार्नु पर्दो रहेछ कि क्या हो जस्तो फिल भयो क्या मलाई है।
म रोएँ नि सँगै।
बरु मै हारेको भए नि हुन्थ्यो होला नि जस्तो लागिरहेको थियो क्या मलाई चाहिँ होइन। म अरूको पीडा देख्न सक्दिनँ होइन। उहाँको त्यो उहाँले जसरी त्यो मैले गर्दाखेरि तपाईँ हार्नु पऱ्यो मेरो दाइ, मलाई नराम्रो नसोचिदिनु होला होइन, तपाईँले मलाई निकै साथ सपोर्ट गर्नुहुन्छ भनेर जब त्यो उहाँले बोलेर त्यो उहाँको त्यो रुवाई एकदम आफ्नैबाट रुनु भएको थियो क्या, त्यो चाहिँ ओहो बरु म हार्नु पर्दो रहेछ भन्ने मनमा फिल्ममा गरिरहेको थिएँ मैले चाहिँ।
फेरि देवी जहिले पाए उसले रुने मान्छे पनि होइन, म नजिकबाट चिन्छु उसलाई।
होइन, उहाँ एकदम कमेडियन मान्छे हो, एकदम कमेडीहरूमा सिरियलहरूमा खेलिरहने मान्छे, हाँसिरहने मान्छे, त्यस्तो देख्दाखेरि चाहिँ म बरु मै हार्नु पर्दो रहेछ जस्तो फिल भएको थियो मलाई चाहिँ।
हजुर, यो कुराकानी रह्यो। अब थोरै दर्शकलाई लाग्न सक्छ दोहोरी च्याम्पियनको यो जोडी बालचन्द्र र शोभाजी कसरी तपाईँहरूको यो हुन्छ नि दोहोरीमा कसरी चिनजान, कसरी भेटघाट, पहिलो भेटघाट तपाईँहरूको कहाँ भएको थियो? च्याम्पियनसम्म भन्दा पहिला पनि तपाईँहरूको अन्य प्रतियोगितामा पनि तपाईँहरूको साथ थियो कि यो जोडी चाहिँ कसरी जम्यो, पहिलो भेट कहाँ भएको थियो, यो बारेमा थोरै जानकारी गराइदिनुहोस् सर।
भनिदिनुहोस् त।
खास त वास्तवमा 2068 सालमा यो बुटोलमा प्रोग्राम हुन्छ, महोत्सव थियो, त्यहाँ म गीत गाउन गएको थिएँ। मेरो पहिलो पहिलो प्रतियोगिता थियो होला। त्यति बेला बालचन्द्रजीलाई मैले त्यहाँ देखाएको थिएँ।
हो, मैले पनि त्यही देखेँ हो।
अनि त्यस पछाडि भैरवामा पनि एकचोटि देखाएको थियौँ। अनि थिएन।
तर हामी बोलचाल चाहिँ त्यस्तो नजिकबाट भएन, टाढाबाटै हो,
अनि म बेनीको मान्छे, उहाँ बागलुङको भए पनि बसाइ सरेर उता बस्नु भएको होइन। अनि म बेनी नै गएँ। गए पछाडि काठमाडौँ बसाइ सरेर आउँदाखेरि धेरै पछाडि म अगाडि आएँ, हजुर पछाडि नै होला।
धेरै पछाडि, म 4 वर्ष मात्रै भयो नि त,
हजुर, त्यस पछाडि चाहिँ हामी राजधानी दोहोरीमा सँगसँगै काम गर्ने क्रममा बासन 2 वर्ष जति भयो होला।
धेरै भएको छैन।
हजुर
त्यस गायनको हिसाबले प्रतियोगितात्मक हिसाबले तपाईँ अगाडि अग्रज हो,
पहिलोचोटि
होइन, उहाँ अग्रज हुनुहुन्छ।
उहाँ अग्रज
हजुर
म पहिला गाएर थाकेर पनि छोडेर बिचमा 7-8 वर्षको ग्याप पछाडि अब चाहिँ मेरो 7-8 वर्ष पछाडिको चाहिँ पहिलो प्रतियोगिता हो कि। उहाँ चाहिँ पोहोर परार पनि गाइराख्नु भएको थियो, उहाँको धेरै जोडी हुनुहुन्छ, रबिनजी, श्यामजी होइन, अर्जुनजी, धेरै सम्झिनु पर्ने हो उहाँहरूको एकदम।
अर्जुन
उहाँको म
चिज पनि मेरो
जोडी हो चिज।
चिज त्यस
एकदमै जोडी हो र म धेरै भीम पनि हो एक दुईचोटि।
अनि भीमजी चाहिँ हो कि होइन? हो अँ
अनि चिज र म त सँगसँगै गीत गाएर पनि फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड भएको छौँ एउटै टोलीबाट गएर।
मैले त मैले उहाँलाई च्याम्पियनमा जानुभन्दा अगाडि एक हप्ता कुराएको छु मैले उहाँले रेस्पोन्स पाउनुको लागि चाहिँ। उहाँले यति जाम न प्लिज जाम भन्नुहुन्छ, मैले छोडिसकेँ होइन।
नपत्याएर क्या
त्यस्तो होइन, होइन सरी, मैले भन्दा त तपाईँले भन्दा मैले नराम्रो गाउँछु भन्ने लागेको भएर हो मलाई, किनभने होइन जसरी हामी जसरी लाइभ दोहोरी गाइरहेको हुन्छौँ त त्यति कम्पिटिसन त्यति सजिलो छैन नि त, म त भोगेर आएको मान्छे हो नि त। त्यसै कारणले गर्दाखेरि पनि मैले बिर्सिसकेँ होला, किनभने दिमाग हरेक कुराहरू पारिवारिक टेन्सन हरेक कुराहरू थपिँदै गइसकेपछि चाहिँ हाम्रो पहिलाको जस्तो हाम्रो दिमाग फ्रेस दिमाग छैन नि त।
छैन, हुँदैन। हजुर
त्यसै कारणले गर्दा म त्यसरी प्रस्तुत हुन सकिनँ भने तपाईँलाई घाटा हुन्छ। के अरे अर्जुनजीलाई सोध्नुहोस्, फेरि भीमजीलाई सोध्नुहोस्, श्यामलाई सोध्नुहोस्, रविनजीलाई सोध्नुहोस्, केही विकल्प भएन भने चाहिँ ठिकै छ, तपाईँको मन राख्न मात्रै गइदिन्छु मात्रै भने अब मैले खास विशेष गरेर चाहिँ एकदमै
शोभाजीले प्रस्ताव गर्नुभयो हामी च्याम्पियन जाउँ भनेर।
हजुर यस्तो भयो क्या, मैले पहिला चाहिँ मेरो हिँडिरहने साथीलाई के गर्ने होला भन्ने कुरा भयो, सल्लाह गरेँ।
हो भन्नुभयो
अनि हामी जाने ल भन्ने कुरा भएपछि म ढुक्कै भएर बसेँ, नाम पनि उता टिपिसक्नु भएछ। अनि त्यो जाने दिनसम्म पनि यस्तो फोनै उठेन कि, कमसेकम फोन उठेर म जान पाउँदिनँ भनेको भए नि हुन्थ्यो नि। फेरि मलाई एकदमै के रहर थियो भने विगत 4 वर्षदेखि म एकदम ग्याप भएर बसिरहेको थिएँ कि, बाबु जन्मे पछाडि कतै जानु पनि छैन, लाइभ दोहोरीमा पनि एकदम कम देखिन थालेँ होइन, हरेक कुरालाई टाइम दिनुपर्ने हुन्छ। अनि एकचोटि चाहिँ च्याम्पियनमा गएर फेरि त्यही पहिलाकै ठाउँमा आउन सकिन्छ कि भन्ने आशाले चाहिँ जान मन थियो मलाई। अनि अर्को कुरा चाहिँ रहर पनि हो कि एकदमै ठुलो रियालिटी सो होइन, अब हाम्रो देशमै पहिलोचोटि चलिरहेको यो सो, त्यहाँ जानु भाग लिनु भनेको भोलि त्यहाँको प्रमाणपत्रले पनि हामी भोलि प्रोग्रामको लागि विदेश विदेश जाँदै गर्दाखेरि एकदम ठुलो भूमिका खेल्छ, काम लाग्छ त्यो।
हो एकदमै नेपालमा त
त्यो भएर पनि मलाई त्यहाँ जान मन थियो। अनि उहाँलाई मैले जाऊँ है भने, अनि ल भइहाल्छ साथ दिने मलाई भनेको हुन्छ भन्छ दोहोरीमा चाहिँ। अनि भरे आएर त त्यो अब बुढीसँग अनि म्याडमसँग अनि बहिनीसँग सल्लाह गरेपछि म्याडमहरूले के सल्लाह दिएछ, भोलि म माथि तलामा बस्छु, उहाँ तल तलामा बस्नुहुन्छ, बिच तलामा। अनि मैले माथिबाट तल फोन गर्छु, उता नाम टिपाएर फेरि गीत रेकर्ड गरेर पठाउनु छ, उहाँको रेस्पोन्स छैन, सुतिरहनु भएको छ, किन हो क्या यस्तो गर्ने भने। अनि मलाई डर लागिरहेछ, के गरौँ के गरौँ है, यत्रो वर्ष भयो भन्ने कुरा आयो। अनि त्यस्तो नगरौँ, सहभागिता भए पनि जनाऊँ होइन, हार जित भन्ने आफ्नो ठाउँमा छ, सबैजनाले जित्ने होइन त्यहाँ, ल जाऊँ भनेर यति धेरै मन आए पछाडि अन्तिम दिनमा बल्ल हामीले चाहिँ पठाएको थियौँ गीत,
हो। हामीले त्यो भिडियो पठाउनु पर्ने थियो दोहोरी गाएर, त्यसको डिजिटल अडिसनको लागि पठाउँदाखेरि चाहिँ हामीले सबभन्दा अन्तिममा पठाउने चाहिँ दिपक खड्काजीलेदेखि लिएर सबैले बारम्बार फोन गर्दा गर्दा हैरान भएर हामीले अन्तिममा साँझमा मात्रै पठाएको हो।
साँझ पठाएको थियौँ।
अहिले तपाईँ च्याम्पियनको जोडी हो, दोहोरीमा भिड्नु हो भने कसले जित्नुहुन्छ दुईजनामा?
हजुर यस्तो के अरे सेन्टिमेन्टल गाए पछाडि बालचन्द्रजीले मलाई सक्छिन्न, मलाई थाहा छ होइन। फेरि उहाँ रमाइलोमा मैले भ्याउँदिनँ, म अलि रमाइलोभन्दा अलिक टाढा छु, त्यसले गर्दाखेरि
भनेपछि आफ्नो आफ्नो छुट्टै पऱ्यो है, विषयवस्तु रुनी पऱ्यो भने म नसक्ने भयो।
त्यस्तो लाग्छ है मलाई। हजुर कस्तो लाग्छ?
होइन, मैले नै मूल्याङ्कन गर्छु। मलाई नि उहाँको विशेष गरेर चाहिँ ठट्याउली दोहोरीहरू चाहिँ कमै देखिरहेको हुन्छु होइन। उहाँले रबिनजीले गाउनु भएको मैले दोहोरी पहिला पहिला नै हेरिरहन्थेँ, मैले नगाउँदा पनि होइन। उहाँले चाहिँ जब त्यो एउटा सेन्टिमेन्टलको विषयवस्तुहरूको गीत चाहिँ एकदमै छुरै हान्नुहुन्छ उहाँले।
हुन्छ, अब कुराकानी लामो भयो, एकैछिन दोहोरी रमाउँ दर्शकलाई। अब दुई चार टुक्का दोहोरीका शब्द मार्फत अलिकति रमाइलो प्रसङ्गमा होस् अथवा
ल हाँस्ने विचार छ कि रुने विचार छ भन्नुहोस्।
अलि छुट्टै खालका शब्दहरू सुनाइदिनुहोस् न।
अब त रुनेतर्फै जाऊँ न त, के साह्रो त रुवाउने भएपछि किन हाँसिरहनु पऱ्यो र।
हाँसाउनु त आज प्र्याक्टिस गर्छु म।
हाँसाउनु त हो। बालचन्द्र सरले सुरु गर्नुहोस्।
ल म भन्छु है, म भन्छु।
तपाईँले। हवस्।
ओहो ल।
ए बस्न मन थियो त्यही दिलमा बास, नजर लाउँछन् त्यसरी नहाँस, माटो काटी चपली आलीमा, धेरै जोरी नखोज ए बाले, परौला नि ए ज्यानको पालीमा, धेरै जोरी नखोज ए बाले, परौला नि ए ज्यानको पालीमा।
हे अरू जस्तो पर्न नि पर्दिन, नजर लाइनी कुदिन झर्दिन, माटो काटी छ परियालीमा, ए धेरै जोरी नखोजाए शोभा परौली नि यही ज्यानको पालीमा, अरू जस्तो पर्दा नि पर्दिन, नजरलाई नि कुदिन झर्दिन, माटो काटी चपरी आलीमा।
हो र?
ए धेरै जोरी नखोज ए शोभा परौलिनी यही ज्यानको पालीमा। ए धेरै जोरी नखोज ए शोभा परौलिनी यही ज्यानको पालीमा।
हे यही पाराले पिरती छुट्छ, चाको बेला न कहिले फोन उठ्छ, माटो काटी चप्पली आलीमा।
त्यो हजुरकै हो।
हे धेरै जोरी नखोज एकाले परौला नि यही ज्यानको पालीमा। यही पाराले पिरती छुट्छ, चाको बेला न कहिले फोन उठ्छ, माटो काटी चप्पली आलीमा। धेरै जोरी नखोज ए बाले परौला नि यही ज्यानको पालीमा।
ए भेट हुँदा बोलीले छुन्छौ भो, बुढो आए भूमिगत हुन्छौ भो, माटो काटी चपरी आलीमा। ए धेरै जोरी नखोज ए शोभा परौलिनी यही ज्यानको पालीमा। ए धेरै जोरी नखोज ए शोभा परौलिनी यही ज्यानको पालीमा।
हे हाँसिरहन्छु पिर पर्दै गए नि, फोन त गर्छु लुकेरै भए नि, माटो काटी चपली आलीमा। धेरै जोरी नखोज ए बाले परौला नि यही ज्यानको पालीमा।
भयो गाउने हजुर।
एउटा गाउनु नि त।
ए थाहा छ तिम्रो निको नै चाल हुन्न, ए थाहा छ तिम्रो निको नै चाल हुन्न, लाउरे आए हाम्रो केही बाल हुन्न, माटो काटी चपरी आलीमा। ए धेरै जोरी नखोज ए शोभा परौलिनी ज्यानको पालीमा। ए धेरै जोरी नखोज ए शोभा परौलिनी ज्यानको पालीमा।
हे चिनेकी छु शङ्खालु बानीलाई, नखोज्ला र माछीले पानीलाई,
माटो काटी चपरी आलीमा। ए धेरै जोरी नखोज एकाले परौला नि यही ज्यानको पालीमा। ए धेरै जोरी नखोज एकाले परौली यही ज्यानको पालीमा। धन्यवाद।
हस्, धन्यवाद। हाम्रो यो अन्तर्वार्तामा पनि दोहोरीका शब्द मार्फत हाम्रो दर्शकलाई मनोरञ्जन दिनुभयो, यहाँहरूलाई विशेष धन्यवाद छ। अब अन्तिम अन्तिममा पनि छौँ, अब केही प्रश्नहरू। अब एकैछिन हामी काल्पनिक संसारमा रहौँ। च्याम्पियन बन्नुभयो भने के छ प्लान, योजना तपाईँको?
पहिला बनिन्छ भन्ने दिमागमै छैन।
त्यही त मैले काल्पनिक रूपमा सोचौँ न एकपल्ट, तपाईँहरू दुईजना बन्नुभयो भने
ए यदि भइहाल्यो भने त्यो भनेको अब प्लान त के हुन्थ्यो होला है, ऋण तिर्न छ, ऋण सिन तिरिन्थ्यो होला होइन, यसो एल्बम सेल्बम निकालिन्थ्यो होला, त्यही हो, अरू
हो शोभाजी?
के को ऋण, त्यो पनि प्रश्न पार्दैछु
त के हो।
हो
भोलि फेरि त्यो
होइन, ऋण भन्नाले भोटको ऋण होइन नि त, पहिला हाम्रो यत्रो वर्ष बसेर खाएको ऋण छ, अनि त्यसपछि घर बनाएको ऋण छ, अब हरेक कुराहरू छ नि त।
होइन, अहिले फेरि जित्दै गएर जाने क्रममा ऋण छ भन्दा त यिनीहरूले भोटै किनेछन् भन्ने होला होइन, किन भन्दा मैले सङ्गीतलाई धर्म सम्झेर भनिरहेको छु।
हो हो, एकदमै एकदमै। शोभाजी के छ प्लान अब तपाईँको छुट्टै केही सोच छ कि
यस्तो हो, म त एकदम पछि परेको व्यक्ति होइन, यति च्याम्पियन नै हुन्छु भन्ने चाहिँ छैन, भइहालेछु, भाग्य कसले देखेको छ र भोलि कसले देखेको छ र होइन, जो पनि हुन सक्नुहुन्छ, खेल हो। गीत गाउँदै जाने क्रममा फेरि एकदम सरस्वतीले बास गरेर मिठो गाउन पनि सकिन्छ, सँगसँगै मिठो गाए पछाडि फेरि दर्शक श्रोताको मन जित्न पनि सकिन्छ। च्याम्पियन भइहालेछु भने चाहिँ मैले एउटा यस्तो एल्बम गर्न मन छ कि जहाँ एकदम नामले चिनियोस्, त्यस्तो एल्बम गर्नेछु, सुपरहिट होस्।
सुपर हिट आउँछ होइन त।
है? भनेपछि अब त गाएर मिठो गाएर मात्रै नि भएन, सबै दर्शकले भोट गरिदिनु पर्यो च्याम्पियन बन्नलाई त अब भोटकै खाँचो पर्यो,
हजुर, त्यही त मैले भने। हजुर एकदमै।
अबको राउन्डमा त झन् भोटिङ नै हो,
यस्तो फेरि त्यो भन्दैमा एकदमै नमिठो गायो भने हामीलाई मन पराइरहने मान्छेले पनि त्यो नमिठो नै मान्नुहुन्छ क्या।
जजको स्टार पनि छैन।
मिठो पनि गाउनु पर्यो, सँगसँगै मन पनि जित्नु पर्यो, आउनु पर्यो।
जित्न पर्यो, भोट पनि आउनु पर्यो।
अन्त्यमा आफ्नो भनाइ केही छ भने अब तपाईँलाई जसरी भोट गर्नुभयो देश विदेशबाट शुभचिन्तकहरू हुनुहुन्छ, आफन्त हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ, सबैलाई समग्रमा सम्झिँदाखेरि शोभाजी को कोलाई सम्झिनुहुन्छ?
मैले त सबै नेपालीहरूलाई सम्झिन्छु, विशेष गरी।
यस्तो छ, उहाँले त विशेष गरेर हाम्रो मैले त नाम लिँदाखेरि धेरै छुट्नुहुन्छ क्या होइन, अब सपोर्ट गर्ने धेरै हुनुहुन्छ।
नरिसाउनुहोस्, नरिसाउनुहोस् भन्नु पर्यो।
मैले आज फेसबुकमा स्ट्याटसमा पनि त्यही गइरहेको छ, किनभने मैले कसैको नाम लिएको छैन होइन। सम्पूर्ण देश विदेश नेपाली हामीलाई माया गर्नुहुने होइन, सम्पूर्ण दर्शकहरू, आफन्त, इष्टमित्रहरू होइन, जो जो हुनुहुन्छ जतिले भोट गर्नुभयो, कसैको नाम लियो भने तपाईँको उल्लेख गर्दा छुट्न सक्नुहुन्छ, त्यसै कारणले गर्दा मन नदुखाउनु होला। मैले कसैको नाम लिएको छैन भनेको छु मैले होइन, किनभने पहिले बचेको क्या म, अप्ठ्यारो पर्न सक्छ क्या। खास भने 100 रुपियाँको भोट गर्ने पनि हाम्रो माया गरेकै हो, हामीलाई 5-10 हजारको भोट गर्ने पनि माया गरेकै हो।
हजुर
त्यसै कारणले गर्दाखेरि पनि हामी सबैको नाम लिएर सकिँदैनौँ नि त। त्यही भएर एकमुष्ट रूपमा जति पनि हुनुहुन्छ, अब बागलुङ, म्याग्दी, आफ्नो ठाउँ धौलागिरी अञ्चल, 4 नम्बर प्रदेश होइन, अब पछिल्लो 5 नम्बर प्रदेश सबैले गर्नुभएको छ होला नि। अब जति पनि प्रदेश हुनु 7वटै प्रदेशबाट गर्नुभएको छ होला, त्यो 7वटा प्रदेशको देश विदेशमा हुनुहुन्छ होला। सबै नेपालीहरू विशेष गरेर लोकदोहोरीलाई माया गर्नुहुने र हामीलाई पहिल्यैबाट फलो गरिराख्नु भएको र पहिल्यैबाट हाम्रो गीतहरू हेर्दै आउनुभएका सम्पूर्ण दर्शकहरूलाई र अहिले आएर च्याम्पियनमा आएर पनि हेरिदिनु भएर जसरी हामीलाई सपोर्ट गर्नुभएको छ, अर्को राउन्डमा अझै सपोर्ट गर्नुहुनेछ होइन। किनभने अहिले नाम छुट्दाखेरि उहाँले फेरि अर्को राउन्डमा भोट नगर्न मन नलाग्न सक्छ क्या, त्यसै कारणले गर्दाखेरि होइन।
यस्तो हो नि त, यस्तो फेरि मैले नाम भन्दै गर्दा कतिपय नामहरू छुटिरहेको छ, उहाँले पुरा गरिदिनु भएको छ, किन भन्दा हामी एउटै जोडी हो, एउटै टोली हो, त्यही भएर मैले छुटिरहेको नाम उहाँले एकमुष्ट रूपमा भन्दा त्यहीँबाट सिद्धिहाल्यो समग्रमा।
मैले एकमुष्ट समग्रमा सबैलाई विशेष गरेर हामीलाई माया गर्ने दर्शकलाई मनैदेखि धन्यवाद दिन चाहन्छु।
के धन्यवाद दिन्छ हजुर।
तपाईँको विशेष गरेर तपाईँको यो माया साथ सपोर्ट हामी सास राउन्जेलसम्म पाइराखौँ, यही आशा गर्न चाहन्छु। Thank you so much, धन्यवाद।
हुन्छ, तपाईँ च्याम्पियन बनेको देख्न हामीले पनि पाइयो, सम्पूर्ण दर्शकले पाउनुहुनेछ बन्नुभयो भने।
फेरि टप फोरमा गएर इन्टरभ्यू ल्याउँला नि त, के छ र त्यस पछाडि फेरि होइन
यस्तो लाग्छ क्या हजुरले योभन्दा अगाडिको इन्टरभ्यूमा नि हामीलाई इन्टरभ्यू लिँदाखेरि त्यही भनिसकेको थियो, त्यही भएर नि बोली लाग्यो होइन, अहिले पनि लागोस्,
लाग्छ होला पनि होइन।
लाग्छ होला पनि।
टप 4को अन्तर्वार्तामा फेरि भेटौँला है।
हस् धन्यवाद, आशा गरौँ, आशा गरौँ।
आशा गरौँ यदि दर्शकको माया पाइयो भने है, एकदमै एकदमै हुन्छ,
होइन, जिते नि हारे पनि हामी भेट्छौँ अवश्य।
हजुर हस् एकदम, हस् thank you so much, thank you.
भेट चाहिँ हुन्छ, भेट त हुनै पर्यो नि। हस्, thank you so much.